नेपालको राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी जिनपिङ सहितको उच्च स्तरीय चिनिया प्रतिनिधिमण्डल स्वदेश फर्किएको छ। दुई दिने राजकीय भ्रमणका क्रममा चीनका राष्ट्रपति सीले नेपालमा रहँदा महत्त्वपूर्ण भेटवार्ता, विशेष सम्बोधन तथा द्विपक्षीय र बहुपक्षीय हितका विषयमा उच्च स्तरीय छलफल गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपाका सचिवालयका सदस्यहरूले सीसँग शिष्टाचार भेटवार्ता गरेका छन् र सामूहिक छलफल भएको छ। काठमाडौँ उत्रिएदेखि नै व्यस्त कार्यतालिकाका बीचमा राष्ट्रपति सीले सबै राजनीतिक दलका नेताहरूलाई भेटेर नेपालको समृद्धि, विकास र सरकारका एजेन्डामा खुलेर छलफल गरेका छन्। चीनसँग जोडिएको नेपालको रेल तथा सुरुङ लगायतका पूर्वाधार विकाससँग सम्बन्धित अपेक्षाकृत प्रश्नका जवाफ धेरै हदसम्म यो भ्रमणले दिएको विश्लेषण गरिएको छ। राष्ट्रपति सीको नेपालमा रहँदा नेपाली समकक्षीसँग मात्र भेटवार्ता भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेकपाका नेताहरूसँग समेत छलफल गरेर सीले नेपालको प्राथमिकता पहिचान गरेर फर्किएका छन्। सरकारमा रहेका अथवा सरकारमा नरहेका राजनीतिक दल सबैले नेपालमा हुने चीनको लगानी अनि नेपालमा चीनको भूमिकाको समर्थन गरेका छन्।
加强交流合作，共同致力于巩固两国友好。蒂米尔西纳代表尼联邦院全体成员欢迎习近平主席到访，表示这是全体尼泊尔人民的荣幸。在习近平主席英明领导下，
मुलुकको समृद्धि, विकास र स्थायित्वका लागि सबै राजनीतिक शक्ति एक हुनुपर्छ र स्थायित्व तथा विकासको प्रश्नमा राजनीतिक मतभेद रहनु हुँदैन भन्ने मान्यता अनुसार राष्ट्रपति सीले नेपाल आए लगतै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पहिलो राजनीतिक भेटवार्ताको तालिका मिलाइएको थियो। शेरबहादुर देउवाले सीसँग पहिलो उच्च स्तरीय शिष्टाचार भेटवार्ता गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको महत्त्वपूर्ण छलफल लगत्तै सीले नेकपाका वरिष्ठ नेताहरू एवं पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल, सचिवालयका सदस्यहरू, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, नेता वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली लगायतसँग सामूहिक छलफल गरे। जुन छलफलमा नेपालको प्राथमिकता, चीनबाट नेकपाले गरिराखेको अपेक्षा, नेपाली जनताको अपेक्षा र चीनले सम्बोधन गर्न सक्ने क्षेत्रका विषयमा समेत छलफल भएको नेताहरूको दावी छ। राष्ट्रपति सी चिनिया कम्युनिस्ट पार्टीका महासचिव समेत भएकाले दुई पार्टीका बीचमा उच्च स्तरमा छलफल भएको हो नेकपाका नेताहरूले बताएका छन्। यसअघि केही साता पहिले चिनिया कम्युनिस्ट पार्टी र नेकपाका बीचमा आपसी सम्बन्ध विस्तारका विषयमा सम्झौता भएको थियो। अहिले सीसँगको सामूहिक छलफललाई नेताहरूले 6 बुँदे सहमतिको निरन्तरता भनेका छन्।
Your Excellency, Mr. Wang Yi, State Councillor and Minister of Delegation, good evening, ni hao, and your delegation in Nepal. I'm in a long time frame. You are visiting your visit. I wish Your Excellency and the
राष्ट्रपति सीको यो राजकीय भ्रमण र उच्च स्तरीय भेटवार्ताका बेला चिनिया विदेश मन्त्री वाङ यी, चीन सरकारका अन्य वरिष्ठ नेता तथा नेपालका लागि चिनिया राजदूत हौ वेन्ची लगायतका वरिष्ठ चिनिया अधिकारी सहभागी थिए। राजनीतिक भेटवार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीका द्विपक्षीय प्रतिनिधिमण्डलका बीचमा द्विपक्षीय भेटवार्ता भएको छ। लगत्तै दुई मुलुकका बीचमा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर समेत भएको छ।
Capacity building.
其次交换的是两国政府关于开展治理能力建设交流合作的谅解备忘录。
दुई दिने नेपाल भ्रमणका क्रममा शनिबार बेलुकी नेपाल आइपुगेका राष्ट्रपति सीलाई नेपालमा समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसहित नेपालका प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ सरकारी अधिकारीले विमानस्थलमै पुगेर स्वागत गरेका थिए। राष्ट्रपति सीलाई विमानस्थलमै नेपाली सेनाले विशेष सम्मान गारदसहित गार्ड अफ अनर प्रदान गरेको थियो। 23 वर्षपछि पहिलो पटक चीनबाट राष्ट्रपति तहको राजकीय भ्रमणका लागि भारतको चेन्नईबाट सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका राष्ट्रपति सीलाई विमानस्थलमा पञ्चकन्याले फूलको माला दिएर स्वागत गरेका थिए।
त्यस लगत्तै राष्ट्रपति सी विमानस्थलबाट सिधै सोल्टी होटल पुगेर केही बेरमै राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेका थिए। शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग विशेष भेटवार्ता गरेका सीसँग शीतल निवासमै अन्य साइडलाइन वार्ताहरू भएको थियो र लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पहिलो राजनीतिक भेटवार्ता भएको थियो।
国家主席习近平，尼泊尔大会党同中国有着历史渊源，大会党欢迎并支持中方提出共建“一带一路”倡议。
राष्ट्रपति सीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि होटल सोल्टीसम्म तथा होटल सोल्टीबाट शीतल निवाससम्मको सडक विशेष रूपमा सजाइएको छ। विमानस्थलदेखि सोल्टी मोड स्थित होटल सोल्टीसम्मको सडकका विभिन्न स्थानमा बाजागाजासहित विभिन्न जात जातिको सांस्कृतिक झाँकीहरू शनिबार प्रदर्शन गरियो भने आइतबार विदाईका क्रममा पनि प्रदर्शन गरिएको थियो। सीको भ्रमण अवधिभर राजधानीका सडकमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा समेत विशेष निगरानी गरिएको थियो। राष्ट्रपति सीको भ्रमणका बेला राजधानीको सुरक्षाका लागि 3 सिफ्टमा कुल 45,000 सुरक्षाकर्मी खटिएको नेपाली सेनाले जनाएको छ। सीको सुरक्षाका लागि सबै सुरक्षा निकाय परिचालन गरिए पनि यसको समन्वय नेपाली सेनाले गरेको हो, जसले एक सिफ्टमा 15,000 सुरक्षाकर्मी परिचालन भएको जनाएको छ। शनिबार बेलुकी शीतल निवासबाट होटल सोल्टीमा नेपाली समकक्षी विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रिभोजका क्रममा विशेष सम्बोधन गर्दै चीनका राष्ट्रपति सीले नेपालले आजसम्म भूपरिवेष्टित मुलुक भएकै कारण भोग्नु परेको सबै खाले समस्या र कष्ट अब कहिल्यै भोग्नु नपर्ने र यसका लागि सहयोग तथा लगानीका निम्ति चीन सधैँ खुल्ला र उदार रहेको प्रश्न पारे।
尼泊尔灾后重建项目落实。我们愿以2020尼泊尔旅游年为契机，鼓励更多中国游客来尼泊尔。
यसअघि रात्रिभोजमा सीसहितका चिनिया पाहुनालाई स्वागत गर्दै नेपाली समकक्षी विद्यादेवी भण्डारीले नेपालको आवश्यकता, अपेक्षा र यसअघिका चिनिया प्रतिबद्धताको प्रसङ्गसँगै प्रशंसा गरेकी थिइन्।
नयाँ युगका लागि चिनियाँ विशेषतासहितको समाजवादमा सी चिनफिङ विचारधारा जनता केन्द्रित विकासको एक महत्त्वपूर्ण दर्शन बनेको छ।
दुवै मुलुकका राष्ट्राध्यक्षको सम्बोधन र सहयोग आदान प्रदान सम्बन्धी प्रतिबद्धता लगत्तै होटल सोल्टीमै नेपालका उच्च हिमाली भेगदेखि तराईका विभिन्न भागमा पाइने अर्गानिक कृषि उत्पादन सहितको नेपाली स्वादका परिकारले सीलाई स्वागत गरिएको थियो।